नमस्कार, हजुरहरूलाई फागुन 26 गतेको हटस्काई न्युज च्यानलमा स्वागत छ। हजुरहरू हेर्दै हुनुहुन्छ नेपाल बुलेटिनका 15 फटाफट समाचार। चेक लिस्ट सहित आएका छौँ रवि। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं गृहमन्त्री रवि लामिछानेले आफूहरू कामका लागि सूची बोकेर आएको बताएका छन्। गृहमन्त्री भएको 2 दिनपछि सामाजिक सञ्जाल मार्फत आफू कम्प्रोमाइज नहुने बताएका छन्। चेक लिस्ट सहित आएका छौँ, कम्प्रोमाइज हुन्न, केही समय होमवर्कमा रहनेछौँ, गृहमन्त्री रविले लेखेका छन्। सरकारमा सहभागी हुन अन्य राजनीतिक दलहरूलाई एमालेको आग्रह। सत्तारूढ प्रमुख घटक नेकपाले पुष्पकमल दाहाल नेतृत्वको सरकारमा सहभागी हुन अन्य राजनीतिक दलहरूलाई पनि आग्रह गरेको छ। शुक्रबार बिहान पार्टी मुख्यालय च्यासलमा बसेको पार्टी सचिवालय बैठकले नयाँ सत्ता समीकरणले मुलुक विद्यमान सङ्कटलाई समाधान गर्न अनुकूलता प्रदान गरेको निष्कर्ष निकाल्दै त्यसलाई साथ र समर्थन गर्न अन्य राजनीतिक दलहरूलाई पनि आग्रह गरेको हो। सतर्कताको ठहर, प्रकृति संरक्षण कोषका सदस्य सचिवको नियुक्ति अवैध। राष्ट्रिय सतर्कता केन्द्रले राष्ट्रिय प्रकृति संरक्षण कोषका सदस्य सचिव शरद चन्द्र अधिकारीको नियुक्ति गैरकानूनी भएको ठहर गरेको छ। केन्द्रमा परेको उजुरीमाथि अनुसन्धान गर्दै केन्द्रले कारबाहीका लागि कोषमा पत्रचार गरेको हो। 22 फागुनमा केन्द्रका सचिव राम आधार शाहले अधिकारीको नियुक्ति विधिसम्मत नदेखिएको भन्दै आवश्यक कारबाही गर्न कोषका अध्यक्ष कृष्ण प्रसाद ओलीलाई निर्देशन दिने निर्णय गरेका छन्। थप 2674 जनालाई शहीद घोषणा। सरकारले थप 2674 जनालाई शहीद घोषणा गरेको छ। सरकारले गरेको घोषणाको निर्णय अनुसार थप शहीदहरूको सूची राजपत्रमा प्रकाशित भएको छ। 24 पुसको मन्त्री परिषद बैठकले विभिन्न आन्दोलन, सशस्त्र सङ्घर्ष र क्रान्तिका क्रममा जीवन उत्सर्ग गरेका तर शहीद घोषणा हुन बाँकी रहेका 2674 जनालाई शहीद घोषणा गर्ने निर्णय गरेको। प्रधानमन्त्रीले गोर्खाली जनताको मतको अपमान गर्नुभयो। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले प्रधानमन्त्री पुष्पकमल दाहालले गोर्खाली जनताको जनमतको अपमान गरेको आरोप लगाएका छन्। गोर्खा उद्योग वाणिज्य संघको स्वर्ण जयन्ती समारोहलाई सम्बोधन गर्दै शुक्रबार पाण्डेले प्रधानमन्त्रीलाई झुटा बाचा गरेको पनि बताए। पद ठूलो हुँदैमा र मान्छे धनी हुँदैमा राम्रा हुँदैनन्, अध्यक्ष बिजुक्से। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्सेले मजदुर किसानहरू नै देशको बहुमत जनता भएको बताएका छन्। शुक्रबार भक्तपुरको भाजपोखो र जालेश्वर मन्दिरको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष बिजुक्सेले पद ठूलो हुँदैमा र मान्छे धनी हुँदैमा सबै राम्रा हुन्छन् भन्ने कुरा सत्य नरहेको बताएका छन्। गलती कमजोरीबाट सिकेर आम नागरिकहरूले राम्रो काम गर्नुपर्ने बताउँदै उनले पुरातात्विक र धार्मिक एवं सांस्कृतिक सम्पदाहरूको संरक्षण र पुनर्निर्माणमा राज्यका निकायहरूले चासो नदिएको बताए। T20I वरीयतामा दिपेन्द्र, रोहित, कुशल, गुलसन र करणको छलाङ। अन्तर्राष्ट्रिय क्रिकेट परिषदको नयाँ T20I वरीयतामा नेपाली खेलाडीको छलाङ मारेका छन्। ब्याटिङ र अलराउन्डर दुवैतर्फ नेपाली खेलाडीले ठूलो सुधार गरेका छन्। T20I वरीयताको ब्याटिङतर्फ रोहित पौडेलले एकैपटक 36 स्थान सुधार गर्दै 54 स्थानमा छन्। उद्योग वाणिज्य महासंघले अर्थमन्त्रीलाई गरायो अर्थतन्त्रका समस्याबारे ध्यानाकर्षण। नेपाल उद्योग वाणिज्य महासंघको कार्य समितिले अर्थमन्त्री वर्षमान पुनसँग भेट गर्दै अर्थतन्त्रका समस्याबारे ध्यानाकर्षण गराएको छ। भेटमा महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले विद्यमान आर्थिक समस्या समाधानका लागि पहिलो शर्त निजी क्षेत्र र सर्वसाधारणको मनोबल बढाउनु रहेको बताएका छन्। बिहिबार भएको भेटमा अध्यक्ष ढकालले हालको विद्यमान अर्थतन्त्रको विषयमा ध्यानाकर्षण गराउँदै साना सहर र गाउँसम्म रकम प्रवाह गर्न सरकारले पुँजीगत खर्च बढाउनुका साथै पूर्ण कर्जा सुविधा विस्तार गर्नुपर्ने धारणा राखे। अनिता केसीले प्रीतिको स्थानमा I league खेल्ने। मिडफिल्डर अनिता केसीले प्रीति राईको स्थानमा भारतीय महिला I league football खेल्ने भएकी छन्। नेपाल राष्ट्र टोलीकी सदस्य राई घाइते भएसँगै 3 महिना मैदान बाहिर हुने भएकी छन्। प्रीति भारतीय I लिगमा किक स्टार्सबाट खेल्ने गरेकी छन्, तर घाइते भएपछि किक स्टार्सले नेपाली राष्ट्र टोलीबाट खेलिरहेकी अनितालाई अनुबन्ध गरेको हो। लैङ्गिक समानताको लागि नीतिगत रूपमै प्रतिनिधित्व सुनिश्चित गर्नुपर्छ।
विगत एक वर्ष यता तेस्रो लिङ्गीहरू शारीरिक हिंसा नभई मानसिक हिंसा भोगिरहेका छन्। पढेर पनि रोजगार पाउने अवस्था छैन। कुनै एनजिओ आइएनजिओले पनि हामीलाई जागिर दिँदैनन्। तेस्रो लिङ्गीको सशक्तिकरण अभियानका लागि पश्चिम तारा नेपालका कार्यक्रम संयोजक परिणा चौधरीले भनिन्। राज्यले तेस्रो लिङ्गीहरूलाई रोजगारीको व्यवस्था नगरेकै कारण उनीहरू बाध्य भएर यौन व्यवसायको लागि सडकमा आउनुपर्छ, जसले एचआईभी संक्रमणको जोखिम बढाएको छ। साताको शेयर बजार तीव्र उतार चढाव बीच 70 अङ्कको वृद्धि। सत्ता गठबन्धन परिवर्तनको प्रभाव यो साताको पुँजी बजारमा पनि देखिएको छ। तीव्र उतार चढावको बीच यो साता नेपाल स्टक एक्सचेन्ज परिसूचक 70 अङ्कले बढेको छ। साताको पहिलो दिन आइतबारको कारोबारपछि 1960को बिन्दुमा कायम भएको नेप्से परिसूचक अन्तिम दिनको कारोबार बिहिबार 2030.56को बिन्दुमा पुगेको हो। लुक्ला उडेको हेलिकप्टरमा चरा ठोकियो। शुक्रबार बिहान काठमाडौँबाट लुक्ला उडेको एयर डाइनेस्टीको हेलिकप्टरमा चरा ठोकिएको छ। 7 नटिकल माइल उडेको 9 NNA दर्ता नम्बरको उक्त हेलिकप्टरमा चरा ठोकिए पनि सकुशल काठमाडौँ फर्काएर अवतरण गरिएको थियो। चरा ठोकिएपछि हेलिकप्टर तत्काल त्रिभुवन विमानस्थलमा फर्किएको थियो। नयाँ गठबन्धन शुद्ध छैन, केही विवादित मान्छे पनि छन्, उपाध्यक्ष भूषाल। नेकपाकी उपाध्यक्ष पम्फा भूषालले वर्तमान सत्तारूढ गठबन्धनमा विवादित मान्छे पनि भएकोले शुद्ध नभएको टिप्पणी गरेकी छन्। अखिल नेपाल महिला संघले 114 अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको उपलक्ष्यमा शुक्रबार आयोजित कार्यक्रममा बोल्दै उनले वर्तमान सत्तारूढ गठबन्धन शुद्ध नभएको बताएकी छन्। महिला अधिकारको क्षेत्रका काम गर्न छुट्टै निकाय बनाउँछु, मन्त्री चौधरी। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवत चौधरीले महिला अधिकारको क्षेत्रका काम गर्नका लागि छुट्टै संस्था बनाउने घोषणा गरेकी छन्। 114 अन्तर्राष्ट्रिय महिला दिवसको अवसर पारेर मन्त्रालयले शुक्रबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा नवनियुक्त मन्त्री चौधरीले उक्त कुरा बताएकी। सिन्धुलीमा गाडी दुर्घटना हुँदा 12 जना घाइते, 2 जना गम्भीर। सिन्धुलीको दुधौली एक हप्ते डाँडामा गाडी दुर्घटना हुँदा 12 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय सिन्धुलीका इन्सपेक्टर केशव कुमार कटवालका अनुसार गाडी अनियन्त्रित भएर सडकबाट अन्दाजी 15 फिट तल खसेको थियो। त्यसक्रममा बोलेरोमा सवार मध्ये 12 जना घाइते भएको उनको भनाइ छ। मधेसका जनप्रतिनिधिको गुनासो, 5 वर्षे कार्यकाल अख्तियारको जवाफ लेख्दा लेख्दै बित्ने भयो। मध्य प्रदेशका जनप्रतिनिधिहरूले आफूहरूको 5 वर्ष कार्यकाल अख्तियारलाई जवाफ लेखेर बित्ने अवस्था बनेको बताएका छन्। अख्तियारको कारबाहीको भयले मध्य प्रदेशको स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत जानै नमान्ने भएपछि विकासका काम अघि बढ्न नसकेको गुनासो उनीहरूले गरे। यही परिस्थिति रहेमा जनप्रतिनिधिले विकासको कुनै पनि काम गर्न सक्दैनन्, उनीहरूले भने।
हवस् त दर्शकबिन, आजलाई यति नै। साथै हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिदिनुहोला। धन्यवाद।